साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादको आजको श्रृङ्खला क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा बहस जारी छ। हिजो मुद्दा बहस केही बहस नसकिएपछि हेर्दा हेर्दैमा राखियो। जवाफी बहस आज पनि हुनेछ र आजै त्यो मुद्दाको फैसला आउनेछ। खासमा सन्दीप लामिछानेमाथि लागेको जुन आरोप छ र जिल्ला अदालतले 8 वर्ष कैद सजाय सुनाएको थियो, यद्यपि बालिग प्रमाणित भइसके पछाडि बाहिरै बसेर उनले उच्चमा मुद्दा लडिरहेका छन् र यो फैसला कस्तो आउला भन्ने आम एउटा चासोको विषय छ र मुद्दाको प्रकृति आज कस्तो छ भन्ने एउटा आम चासोको पनि विषय छ। सन्दीप लामिछानेको पक्षबाट खरो रूपमा बहस गर्नुभएका वरिष्ठ अधिवक्ता रामनारायण बिडारीसँग केही यसै यसै विषयमा कुराकानी हुनेछ र मुलुकको समसामयिक जल्दो बल्दो परिस्थिति, राजनैतिक घटनाक्रम र पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक प्रधानमन्त्री बन्दा पाएको 157 विश्वासको मतमध्ये जसपा नेपालले समर्थन फिर्ता लिएको एउटा परिस्थिति र नेकपा एकीकृत समाजवादी पनि सरकारमा बस्ने कि बाहिरिने भन्ने दोधारको एउटा परिस्थितिका बीचमा चाहिँ राजनैतिक समीकरण चलिरहेको छ। यी यावत विषयमा आज हामी बहस र चर्चा गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई विडारी सर।
धन्यवाद।
हिजो बहस गर्नुभएछ क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा। मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, वरिष्ठ अधिवक्ता रामनारायण विडारी बहसमा प्रवेश गरिसके पछाडि चाहिँ अब यसले एउटा मोड लिन्छ, युटर्न लिन्छ, सफाइ पाउँछ सन्दीप लामिछानेजीले भनेर धेरै प्रतिक्रियाहरू आएका थिए। हामी सुरुमा कहाँबाट बहस गरौँ भने अहिलेको अवस्थामा सन्दीप लामिछानेको मुद्दाको प्रकृति के हो, यतिबाट सुरुवात गरौँ।
मुद्दा बहस गर्ने मेरो व्यवसाय नै भयो, म प्रोफेसनल लयर पनि हो। अब मैले हेर्ने हजारौँ मुद्दाहरू मध्येमा सन्दीपजीको मुद्दा पनि हो।
हो।
सन्दीपजी चाहिँ नेपालको राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेलाडी भएको हुनाले एज ए क्रिकेटर उहाँको बारेमा मुलुकले लगानी पनि गरेका छ र उहाँले मुलुक चिनाउनलाई योगदान पनि दिनुभएको छ। त्यस कारणले उहाँको बारेमा चर्चा हुनु, परिचर्चा हुनु, उहाँलाई मुद्दा नलागे भए हुन्थ्यो, उहाँले त्यसो न चाहिँ नि के अरे खेलको चाहिँ नि कोड अफ कन्डक्टहरूमा चाहिँ नि तलमाथि नगरे भए हुन्थ्यो अथवा उहाँलाई नचाहिने प्रकारका मुद्दा नलागे भए हुन्थ्यो भन्ने कुराको चासो आम जनतालाई हुनु स्वाभाविक हो।
त्यो अवस्थाको त्यो परिस्थिति नआएको भए हुन्थ्यो।
जहाँसम्म म गएँ भने म चाहिँ पहिला जिल्ला अदालतमा उहाँको आमा र दाइ आउनुभएको थियो, जिल्ला अदालतमा मुद्दा बहस गरिदिनु पर्यो भनेर। म आजकल चाहिँ नि नभ्याएर बेफुर्सदिलो भएर सबै मुद्दा सब ठाउँमा जान्न, कुनै कुनै मुद्दामा सर्वोच्च अदालत, उच्च अदालत हुँदै कुनै कुनै मुद्दामा जान्छु, त्यो सबै मुद्दा नै जान्न। अब यसा चाहिँ मेरो के अप्ठ्यारो परेको थियो भने पुलिसले उहाँले नाबालक केटीलाई बलात्कार गर्नुभयो भन्ने मुद्दा हालेछ। मैले चाहिँ 40 वर्ष अगाडिदेखि नाबालक केटीलाई बलात्कार गरेको मुद्दा नाबालक केटीको विरुद्धमा हेर्ने गरेका छैन, त्यस कारणले म सरी भने।
जिल्लामा जानु भएन, जिल्लाको हकमा।
पछि चाहिँ नि जिल्ला न्यायाधीशले केटीको उमेर 18 वर्ष नागेको, नाबालक होइन साबालक भइसकेको भन्ने फैसला गर्नुभयो।
हो।
त्यसपछि उहाँहरू फेरि आउनुभयो, अब त साबालक भयो, अब त हेर्नुहुन्छ होला नि भन्नुभयो। मैले पुलिसले नाबालक भने हुनाले मैले नहेरेँ, जिल्ला न्यायाधीशले नै फैसला गरेर साबालक हो भनेपछि म हेर्छु भनेर भने र म चाहिँ नि हेर्न गएँ। मुद्दा हटे हटै भयो, यता हटै भयो भन्ने कुरा आएको थियो।
जस म चाहिँ नि गएपछि अब आज फैसला हुन्छ। अब फैसला जे होस् न्यायाधीशले गर्ने हो। न्यायाधीशले आज फैसला आउँछ, न्यायाधीशले हिजै फैसला आउनु पर्ने, न्यायाधीशले हामीलाई आग्रह गर्नु भएर बहस पनि छोटो छोटो गरेर 3-3 घन्टामा 3 घन्टा प्रतिवादीलाई छुट्याएर, त्यहाँ धेरै वकिल छन्, यो आज सिद्ध्याउने भन्नुभयो हुनाले हामीले पनि सब्जेक्ट बाँडेर उमेरको विषयमा कसले बोल्ने, रेपको आरोपको भित्री कथा कसले भन्ने, यी सबै कुरा बताए।
आज फैसला आउँछ यो केसमा, यो मुद्दामा। यो अलिकति मुद्दाको विकसित स्वरूप बारेमा थोरै चर्चा गरौँ न। यो कस्तो थियो? हिजो त तपाईँले गरेको बहस त कतिपय त बाहिर आइसकेको छ होइन? यो प्रकृति चाहिँ के हो अहिले चाहिँ खास यो मुद्दाको?
यो बहसको कुरा म अहिले यहाँ भन्न चाहन्न होइन, मैले अदालतमा गरेँ बहस, अब त्यो बन्द इजलास हुन्छ त्यो।
हो,
त्यसो भएको हुनाले
तपाईँहरू बहस गर्दा त न्यायाधीश पनि नबोलेको कुरा, शान्त भएर सुनेको कुरा पनि बाहिर आएको छ।
अनि अब त्यो त न्यायाधीशको कामै त्यही हो है, न्यायाधीशको कामै त्यही। त्यसो भएर मेरो विचारमा आज फैसला आउँछ र फैसला चाहिँ नि न्यायपूर्ण हुन्छ भन्ने अन्दाज हो। अब संसारमा धेरै प्रकारको बलात्कार केसहरूमा निर्णय भएका छन्। अझ इन्डियामा त कस्तोसम्म भेटियो भने 16 वर्षभन्दा मुनिको केटीलाई बलात्कार गरे भन्ने उजुरी पर्यो, पछि 16 वर्ष नागेको भन्ने प्रमाणित भयो र त्यो केटीको त्यो केटोको रेप गर्ने भनेको केटोको तर्फबाट कोही वकिल बहस गर्न उच्च हाइकोर्टमा गएनन्।
केटाको तर्फबाटका वकिलहरू भएनन्।
त्यस्तो बेलामा पनि केटीको बयानलाई मात्र आधार मानेर मान्छेलाई सजाय गर्न मिल्दैन। सर्कमस्टान्सेस इभिडेन्सहरू हेर्नुपर्छ, परिस्थितिजन्य प्रमाणहरू हेर्नुपर्छ। यदि डाइरेक्ट प्रमाण छैन भने इन्डाइरेक्ट प्रमाण हेर्नुपर्छ। कसैको बोलीले कसैको चाहिँ इज्जत, प्रतिष्ठा, जिन्दगी, जीवनमा ठुलो क्षति पुर्याउनु हुँदैन भन्ने प्रकारले सुप्रिम कोर्टले बहस के अरे नजिर बनाएको छ। यी सबै कुरालाई हेर्दाखेरि अब हाम्रो अदालत पनि अहिले हामीले मुलुकी संहिता बनाउँदा म आफै त्यसको छलफलमा भाग लिएको र मुलुकी संहिता, फौजदारी संहिता, देवानी संहिता, फौजदारी कार्यविधि, देवानी कार्यविधि र सजाय निर्धारण सम्बन्धी कानुन बनाउँदा कुनै एउटा कमिटीको त म त कोअर्डिनेटरै थिएँ, संयोजकै थिएँ।
हो।
यो कानुनहरू हामीले बनाएको हो। हामीले बनायो भयो भने कति कुरा नमिल्या हुनसक्छ होइन, त्यो कुरालाई रिभ्यू गर्नुपर्ने परिस्थिति पनि देखिएको छ। त्यसो भएको हुनाले यो रेप केस अहिले चाहिँ नि कुनै पनि व्यक्तिले कुनै पनि व्यक्ति उप के गर्न मिल्दैन भनेदेखि हतियारको रूपमा प्रयोग गर्न मिल्दैन। मेरो विचारमा अहिले धेरै चाहिँ नि के भने एउटा यस्तो केस म कहाँ आएको थियो, म्यारिटल रेप,
वैवाहिक बलात्कार
वैवाहिक बलात्कार। अब
जुन अहिले उसले हाम्रो रवि ओडले भोगिरहनु भएको छ, भइरहेको
अरू कुनै पनि होइन, जिल्ला न्यायाधीशै पऱ्यो नि
जिल्ला न्यायाधीशै पर्नुभयो होइन, गिरिजी थुना हुनुहुन्छ।
होइन, अरू कुनै पनि उपाय भएन, मान्छेलाई प्रतिशोध गर्न उपाय भएन, थुन्नु पर्यो भने।
हो हो।
कहिलेकाहीँ मैले मुद्दामा के पाएको छु, यो 40 वर्षको मेरो इतिहास के अरे यो कानुन व्यवसायको अनुभवमा पुलिसले कहिले कहिले मान्छेलाई नथुनी नुनी ठान्यो कुनै गुन्डालाई भने उसले अलिकति चाहिँ लागुको औषधि हालिदिँदो रहेछ कि कसले लागु औषधि हाल्दैछ थुनिदिन्छ। अब अहिले के चलन बढ्दै गयो भने मान्छेलाई थुन्नु पर्यो भने अब के आयो त भन्दा अरू कारणले थुनिन्न भने रेप हालिदिने, त्यो पनि मेरिटल रेप पनि हुन्छ, नन म्यारिटल रेप पनि हुन्छ, वैवाहिक बलात्कार पनि हुन्छ, अवैवाहिक बलात्कार पनि हुन्छ। त्यसकारण बलात्कार केसलाई सामान्यतया समाजमा प्रतिशोध साध्ने हतियारको रूपमा केही मान्छेहरूले प्रयोग गरे। यो विषय गम्भीर चासोको विषय हो। यो सम्पूर्ण चाहिँ नि स्टेक होल्डरहरू, महिला अधिकार कर्मीज्यूहरू
हो
समेत आइएनजिओ, एनजिओ, वैदेशिक लगानीका कुरा यस सम्बन्धमा, यी सबै कुरालाई विचार गरेर अब अदालतले एउटा भर्डिक्ट दिनुपर्ने बेला आयो।
हो
खास गरी सुप्रिम कोर्टले, सर्वोच्च अदालतले। तपाईँले भनेको केस पनि त सर्वोच्च अदालतले न के अरे पनि ओके गरिसकेका छ उहाँलाई तारिखमा छोड्नलाई।
हो।
मैले हेरेको मुद्दाहरूमध्ये उच्च अदालतले तारिखमा छोड्दा जे कुरो लेखेको छ नि उच्च अदालत पाटनले, अत्यन्त एकाडेमिक कुरा, अत्यन्त जुरिस्प्रुडेन्समा आधारित भएर लेखेको छ। त्यो बेला म थिइनँ, जुरिस्प्रुडेन्सको नर्म्समा पुगेर छोडेको छ। छोड्दा पनि शर्तसहित छोडेको छ, विभिन्न शर्त हालेर। त्यो सबै कुरालाई हेर्दाखेरि मुद्दा गम्भीर छ। यस्तो प्रकारको काम हो चाहिँ नि क्रिकेटरलाई खेलको डिसिप्लिनरी एक्सन हुन सक्थ्यो खेलको आचार संहिता अनुसार। खेलको आचार संहिता अनुसार डिसिप्लिनरी एक्सन हुनुपर्ने मान्छेलाई अर्कै मुद्दामा हालिदिनु चाहिँ अन्याय भएको छ कि भन्ने आम जनतामा परेको छ।
यसको मतलब आजको दिनमा चाहिँ बलात्कार चाहिँ भएको होइन, त्यो रेप केस चाहिँ यो होइन भन्ने हो।
अब हामीलाई त्यही लागेर हामी त बहसै गरिसक्यौँ उनको तर्फबाट, त्यसलाई त्यहाँ के भन्ने नि। अब हामी त उनीले आफूले मैले बलात्कार गरेको छैन भनेका थिए, सहमति बलात्कारै भएको होइन अथवा सेक्सुअल इन्टरकोर्स नै भएको होइन भन्ने छ, शारीरिक सम्बन्ध वा यौन सम्बन्ध नै भएको होइन
उनी बालिग भइसके पछाडि सहमतिमा भएको हो कि वा चाहिँ सेक्सुअल नै भएको छैन? लामिछानेको त्यो आफ्नो जिकिर छ।
भन्ने छ। त्यसो भएको हुनाले यसमा सहमति असहमति भन्ने कुरै भएन।
एउटा कुरा यसमा जस्तो आज फैसला आउँछ, केही न केही त फैसला आउँछ, तर यो फैसलाको हामी प्रारम्भिक के अनुमान लगाउन सक्छौँ अहिले बहस गर्दै गर्दा?
त्यो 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 चाहिँ अब हामीले आफ्नो कुरा भनिसक्यौँ, अब अदालतलाई छोडिदिउँ। त्यो के गर्नु हुँदो रहेछ हेरौँ न। क्यापेबल सक्षम बेन्च छ, अब बेन्चले के गर्छ? अब बेन्चले गरेको कुरा जसलाई चित्त बुझ्दैन ऊ सुप्रिम कोर्ट जान्छ, जसलाई चित्त बुझ्दैन ऊ जान्छ।
जिल्लाले गरेको 8 वर्षको कैद सजायलाई चाहिँ कसरी हेर्ने त्यसो भए?
त्यो मिलेन त हामीले भनिसक्यौँ नि, मिलेन भनेरै अपिल पऱ्यो हो नि। जिल्ला न्यायाधीशले अनुमानको भरमा गर्नुभयो भन्ने छ।
भनेपछि दुईटै पक्षको चाहिँ भोलि यहाँबाट पनि चित्त बुझेन भने सर्वोच्चमा जान पाउँछ।
दुवै पक्ष जसले जान चाहन्छ ऊ सर्वोच्च जान्छ।
यदि फैसला विरुद्धमा आयो भने चाहिँ सर्वोच्चमा यदि सन्दीपजी नै सर्वोच्चमा जाने स्थिति आयो भने, जस्तो क्रिकेट प्रेमीहरूका लागि एउटा प्रश्न छ, उनले विश्वकप गुमाउँछन् वा खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने एउटा ठुलो प्रश्न छ।
त्यो चाहिँ अब त्यो क्रिकेट खेलाउने हाम्रो यहाँ एउटा संयन्त्र छ क्या अरे, कियान कि के भन्छ, उसले डिसिसन गर्ने अथवा खेलकुद परिषदले डिसिसन गर्ने,
क्या होइन, यसका लागि त केही न केही उच्चले पनि त त्यो मार्ग त पहिल्याइदिनु पर्ला नि, त्यो खासै अर्थ राख्दैन त्यसले।
त्यो सम्बन्धी त्यो बोल्दैन। उसले जम्मा बोल्छ रेप भएको होइन, उसले उसको जुरिस्डिक्सन त्यति हो, खेल बारेमा उसले बोल्दैन, खेलको मुद्दा होइन यो।
सन्दीपको पक्षमै फैसला आउनेमा तपाईँहरू चाहिँ मोटामोटी
अब हामीले त्यही माग गरेका छौँ। हामीले माग गरेको कुरा जहिले पनि अब त्यही कुरा हो हाम्रो अडान।
यसको के नजिर चाहिँ स्थापित हुन सक्छ भोलि कुनै भनौँ न
सर्वोच्च अदालतबाट मात्रै नजिर हुन्छ, हाइकोर्टको नजिर हुँदैन,
उच्चको नजिर हुँदैन, बस्दैन त्यो नजिर चाहिँ।
बन्दैन। कसैले साभार गर्न, कसैले चाहिँ रेफरेन्स लिनलाई त काम लाग्ला, तर त्यो बाध्यात्मक वा चाहिँ नि त्यो नजिर हुँदैन।
इजलासमा बहस भइरहेको मुद्दामा धेरै चाहिँ हामीले नकोट्याउँ भन्ने हाम्रो सहमति पनि थियो तपाईँ र मेरो।
होइन, त्यसै मैले भने नि,
अब यसमा एउटा कुरा के गरौँ भने, एउटा मात्रै अब कुरा यसो अन्तिम अन्तिमतिर, जस्तो गौशाला 26 भनिए कि उनी आफूलाई पीडित दाबी गर्दै छिन् होइन, र त्यस पछाडि तपाईँहरू बहस गरेर निस्कनुभयो, पछि उहाँ चाहिँ त्यहाँ उपस्थित भएर केही कुरा राख्नुभयो न्यायाधीशसँग भन्ने कुरा आयो। यो कानुनी रूपमा चाहिँ यो कतिको सकारात्मक पक्ष मान्ने अमान्ने वा तपाईँहरूको नजरले चाहिँ यसलाई कसरी डिफाइन गर्छ?
अब म छँदा त मलाई याद भएन, मैले बहस गरेर हिँडिहालेँ होइन। अब तपाईँले अहिले भनेर सुने, उनी सरकारवाला मान्छे हुन्, उनी त्यहाँ जान मिल्छ।
र उनलाई आफूलाई मनमा लागेको कुरा म केही भन्छु भन्ने लाग्यो भने भन्न पनि मिल्छ, यो गैर कानुनी हुँदैन। अब न्यायाधीशले जजमेन्ट गर्ने कुरा चाहिँ न्यायाधीशको कुरा हो। जस्तो एउटा इजलासमा एकजना महिलाले विष खाइदिए होइन, त्यसबाट प्रभाव पर्न त भएन न्यायाधीश।
अस्ति पनि
एउटा चाहिँ नि इजलासमा एउटा चाहिँ कुनै पक्ष विपक्षले, मुद्दाका पक्ष विपक्षले वा मुद्दाका वादी प्रतिवादीले चाहिँ नि बोलेको कुरामा भावनात्मक प्रभाव पर्ने होइन, संवेदनशीलतामा प्रभाव पर्ने अथवा सिद्धान्त के हो भने न्यायाधीश केही कुराको प्रभाव पर्दैन, त्यसबाट त मूर्ति भने
न्याय
मूर्तिलाई त केही प्रभाव पर्दैन नि, त्यहाँ मान्छे बसेकै हुँदैन, न्याय मूर्ति बसेको हुन्छ।
हेरेर बुझेर निर्णय लिने।
उसले त्यो मिसिल हेरेर, कागज हेरेर, फाइल हेरेर डिसिसन गर्ने हो। त कसैले कसैलाई दोषी गर्नलाई बिना प्रमाण हुँदैन, प्रमाण चाहिन्छ। प्रमाण डाइरेक्ट हुन्छ, इन्डाइरेक्ट हुन्छ, परिस्थितिजन्य प्रमाण हुन्छ वा सोझै प्रमाण हुन्छ। प्रमाण बिना कसैले सजाय भोग्नु पर्दैन भनेर संविधानमै लेखेको छ।
हो।
संविधानमा नै कानुन बमोजिम बाहेक कसैलाई सजाय हुँदैन भनेको छ। यी कुरालाई विचार गर्दा हामीले के बुझ्नु पर्यो भने जसले जसलाई आरोप लाउँछ पुष्टि गर्ने दायित्व त्यसको हुन्छ। जसले जसलाई जे आरोप लाउँछ पुष्टि गर्ने दायित्व त्यसकै हुन्छ। बर्डन अफ प्रुफ भन्छ यो, प्रमाणको भार कसले गुजार्नुपर्छ भन्दा जो चाहिँ आरोप लाउँछ। त्यसकारण यो क्रिमिनोलोजी वा क्रिमिनल जुरिस्प्रुडेन्स, आपराधिक विधिशास्त्र, अपराध विधिशास्त्रलाई चाहिँ बुझेर, अपराध शास्त्रलाई बुझेर न्याय गर्नुपर्ने हुन्छ। यो संसारकै चलन हो, यो बेलायतमा पनि त्यही हो, इन्डियामा पनि त्यही हो। मैले इन्डियाको एउटा तपाईँको भर्डिक्ट सुनाएँ, सुप्रिम कोर्ट इन्डियन सर, बहस नगर्दा पनि न्यायाधीश आफैले त्यो चाहिँ नि रेप गरे हो भन्ने केटालाई सफाइ दियो।
हो, जसको पक्षमा कुनै पनि अधिवक्ताले चाहिँ बहस गर्न मानेका थिएनन्। हो
त्यसो भए हुनाले यो मुद्दा मामिलाको कुरा बाहिर बसेर छलफल गरेर थाहा पनि हुँदैन। हामीलाई चाहिँ नि बाहिर बसेर यो मुद्दा जित्छ कि हार्छ भनेर सोध्छन् क्या कहिलेकाहीँ, अरू नै मुद्दामा। अब आफूले मिसिल नहेरेको मुद्दा कसरी भन्ने? हामीले पोलिटिकल मुद्दै हेरौँ न, तपाईँ हामी त कस्तो सर्फेसमा गर्न थाल्यौँ भने कोशीमा चाहिँ स्टे अर्डर भएन, गण्डकीमा चाहिँ भयो किन भन्छन्।
हो हो।
अब मुद्दै फरक फरक छ, इस्यु नै विषय नै फरक फरक छ, विवादको विषय नै फरक छ। प्रदेश प्रदेशको मुद्दा भोरे भनेर एउटै फैसला हुन्छ र? तर रेप मुद्दा सबै एउटै फैसला हुन्छ र? कसैले सफाइ पाउँछन्, कसैले सजाय पाउँछन् भने जस्तै गाली बेइज्जती मुद्दा सबै त्यस्तो हुन्छ र? यी सबै कुरालाई हेर्दाखेरि हामीले विचार गर्नुपर्छ।
हाम्रो कानुनले चाहिँ के भन्छ, जस्तो पीडक भनिएको व्यक्तिले उच्चबाट मुद्दा यदि हार्ने स्थिति आयो, उसको विरुद्ध फैसला आयो भने त्यस पछाडि उसले कारागारभित्रै बसेर मुद्दा लड्न पाउँछ वा चाहिँ बाहिर बसेर लड्न पाउँछ? नियम कानुन के छ हाम्रो चाहिँ, जस्तो बालिकैको व्यवहारको पनि?
होइन होइन, अहिले उनी बाहिर बसेर मुद्दा लड्न पाउँछन्, किनभने हाम्रो कानुनले के छ भने सुरुमा मुद्दा थुनछेकमा थुनामा बसेको छ भने ऊ थुनैमा बसेर मुद्दा लड्नुपर्छ, थुनछेकमा ऊ छुट्या छ भने बाहिर बसेर मुद्दा लड्न पाउँछ। 10 वर्षभन्दा माथि सजाय भयो भने चाहिँ थुनामा बस्नुपर्ने पनि हुनसक्छ, तर त्यहाँभन्दा तलको मुद्दा चाहिँ धरौटमा चाहिँ नि ऊ छुट्छ, छुटेको छ भने उसले मुद्दा बाहिर बसेर लड्न सक्छ।
हो। आम दर्शकहरूका लागि जानकारी र एउटा चासो, यदि बालिकलाई पनि सहमतिमै यौन सम्बन्ध भएको भन्ने प्रमाणित हुने स्थिति आयो भने त्यो हकमा चाहिँ के हुन्छ मुद्दा
होइन, यो अब उहाँको बारेमा मात्रै होइन, यो कानुनै के हो भने, कानुनै के छ भने 18 वर्षभन्दा मुनिको नाबालक भयो त्यसको मुद्दै मैले हेर्दिनँ भनेको कारण त्यही हो।
समग्र रूपमा? नाबालिग नै भयो, त्यसमा कसैले केही बोल्नै पाएन। हो।
नाबालकलाई कसैले जबरजस्ती करणी गरेको छ भने सहमति दिएर गरे रहेछ भने पनि त्यो सजाय हुन्छ।
सजाय हुन्छ, कसुरा
किन नाबालकलाई त्यसको कुरा थाहा हुँदैन, त्यसलाई फकाउन सकिन्छ, तर्साउन सकिन्छ, झुक्क्याउन सकिन्छ।
हो।
तर जो मान्छे साबालक हुन्छ त्यसलाई एक्लै लोग्ने मान्छेले एक्लै स्वास्नी मान्छेलाई लगेर रेप गर्न कठिन हुन्छ।
हो, 18 माथिकोलाई
त्यसो भएको हुनाले तिनीहरूलाई चाहिँ सहमति छ भने सजाय हुँदैन,
ए सहमति हो भने उमेर पुगेकाहरूको चाहिँ सजाय नै हुँदैन,
सजाय हुँदैन। सहमति हो भने सजाय हुँदैन। किन सेक्स त मानवीय आवश्यकता हो नि।
आवश्यकताभित्रको कुरा हो,
उमेर पुगेको केटाकेटीले राजी खुसीले सेक्स गर्छन् भने सजाय हुने भन्ने कुरै हुँदैन नि।
त्यो कानुनले नै मान्दैन।
अब राजी खुसी हो कि होइन भन्ने कुरा कसरी थाहा हुन्छ भन्दा त्यो परिस्थिति प्रमाणबाट थाहा हुन्छ। कोठाभित्रको कुरो त थाहा हुँदैन मान्छेलाई, होइन?
हो
कोठा बाहिर हिँड्दा कस्तो थियो, कोठाभित्र पस्दा कस्तो थियो, कोठाबाट निस्किँदा कस्तो थियो, त्यो सबै हाउभाउले थाहा पाउने कुरा हो नि। त्यसकारण यो रेप भन्ने मुद्दा संवेदनशील पनि छ, बढी फेब्रिकेट पनि हुन्छ। कहिलेकाहीँ चाहिँ जस्तो मैले चाहिँ नि मानसिक वा शारीरिक रूपमा असक्षम भएको व्यक्तिलाई रेप गर्न सक्छ, ग्याङ रेप हुनसक्छ, धेरै मान्छे मिलेर एउटा केटीलाई अनि अपहरण गरेर रेप हुनसक्छ, बन्दुक देखाएर वा पेस्तोल देखाएर तर्साएर रेप हुनसक्छ, होइन मामा घर जाउँ भनेर अन्धै जङ्गलमा लगेर रेप हुनसक्छ।
हो, सामूहिक बलात्कार हुनसक्छ, तर्साएर धम्काएर।
अनेक थरी छन् नि। त्यस कारण रेप चाहिँ त्यस्तो बाहेक नाबालक बाहेक, वृद्ध बाहेक, वृद्ध आइमाईलाई पनि त रेप हुनसक्छ।
हो हो,
पागल न छन् मान्छेहरू।
कतिपय घटनाहरू आउँछन्।
खास गरी यौन सम्पर्क भनेको त यङ स्टेजमा रिप्रोडक्सनको निम्ति न हो, प्रजननको निम्ति न हो।
हो
खासै चाहिँ प्राकृतिक नियम कसले?
हो,
यङले। किन? प्रजननको निम्ति।
प्रजननका लागि
कुरा त त्यति हो नि।
हो,
तर बुढाले, अशक्तलाई, वृद्धलाई, नाबालकलाई,
त्यो अराजकता हो।
मानसिक वा शारीरिक अस्वस्थलाई त्यो स्वाभाविक रूपले गैर कानुनी। मैले कुनै मुद्दाको कुरा गरिरहेको छैन।
होइन होइन, समग्रतामा
मैले के भने हाम्रो यहाँ के समस्या परेको छ भने अब वैवाहिक रेपमा पनि एक वर्ष चाहिँ नि म्याद हुन्छ।
हो
अब हाम्रो यहाँ कुरा छ नि लोग्ने स्वास्नीको झगडा परालको आगो भन्ने पनि छ क्यारे, उखानै लोग्ने स्वास्नी झगडा गर्छन्, मिल्छ।
छ। एकछिन ठासठुस पर्छ, फेरि मिल्छन्, फेरि हुन्छ, त्यो चलिरहने प्रक्रिया हो।
तर आज रेप भएको छ भने एक वर्ष पछाडि पनि त्यो चाहिँ नि मलाई एक वर्ष अगाडि चाहिँ नि फलानु दिन चाहिँ रेप गरेको थियो भनेर मुद्दा लाग्न सक्ने हामीले कानुन बनायौँ।
आफ्नै श्रीमानलाई श्रीमतीले मुद्दा हाल्दा
अब दोस्रो अरू सामान्य रेपमा हामीले 2 वर्ष बनायौँ। आधै रेप भएको छ भने 2 वर्ष पछाडि पनि हामीले कानुन बनायौँ।
हो क्लेम गर्न पाउँछ
त्यो कानुन ठिकै छैन, त्यो चाहिँ नि अब रिभ्यू गरौँला, छलफल गरौँला, होइन?
एकदम।
तर नारी अस्मिता जोगाउनको निम्ति, नारीको संरक्षण गर्नको निम्ति, नारीहरूको लागि चाहिँ उसको व्यक्तित्वलाई नकारात्मक प्रभाव नपार्नको निम्ति गर्नुपर्ने कुराहरू पनि हामीले गर्नुपर्छ। त्यसो भएको हुनाले त नारीलाई सौन्दर्यताको प्रतीक, शक्तिको प्रतीक मानेको छ त हाम्रो पूर्वीय दर्शनले, हाम्रो समाजले नारीलाई के भनेको छ अरे? शक्तिको प्रतीक।
शक्तिको दुर्गा माता काली
ब्रह्मा विष्णु महेश्वर सबैले हारे, हाहाकार भयो, देउता भागा भाग भयो, स्वर्ग नै खाली हुने भयो, बिचल्ली पर्यो। अनि सबै गएर दुर्गा माता महाकाली उग्रचण्डी रणचण्डीलाई प्रार्थना गरे। जाजुल्यमान देवी आइन् र महिषासुरको राक्षसहरूको वध गरिदिन्, बेठीको वध गरिदिन्। अरू कसैले नसकेको थियो भन्ने पनि हामी नै, अनि हामी नै हौँ, हाम्रै कल्चर हो।
हो, त्यो हो नि नारी शक्ति त हो।
अनि नारीलाई दासी बनाएर बिहानदेखि बेलुकासम्म चाहिँ घरकी दासी बनाएर राख्ने पनि हाम्रै समाज हो। त्यस कारण हामीले नारीको बारेमा सकारात्मक पक्षबाट हेर्ने। अब नारीले प्राप्त गरेको त्यो शक्ति दुरुपयोग हुनु भएन।
हाम्रो कानुनले हाम्रो नियमले, हाम्रो संविधानले र पछिल्लो समय देखेका कतिपय ट्रेन्डहरू अघि यहाँले अलिअलि कोट्याउँदै हुनुहुन्थ्यो, जुन कुरालाई चाहिँ एउटा हतियारका रूपमा स्थापित गर्न खोजिएको छ। कतिपय हकमा त जबरजस्तीकरण भएको छ, बलात्कार भएको छ, यौन दुर्व्यवहार परेको छ, हामीले भन्यौँ नाबालकदेखि चाहिँ वृद्धसम्ममा पनि त्यो त्यस्तो खालको अराजकता निम्तिएको छ। तर यो एउटा ट्रेन्ड बन्दै गइरहेको हो। यो पछिल्लो समय हेर्दाखेरि चाहिँ कसैले कसैलाई फसाउनु छ भने मलाई रेप गर्यो भनिदिँदाखेरि सामान्य रूपमा 25 दिन त हिरासतमा ऊ बस्यो बस्यो होइन, त्यस पछाडि पनि सफाइ पाएर आउँदाखेरि अन्तिममा निर्दोष करार हुँदा पनि त्यसको क्षतिपूर्ति कसले दिने, कसले तिर्ने, यस्तो अवस्था हो।
हो, त्यसको क्षतिपूर्तिको नि कानुनी व्यवस्था छ अब चाहिँ होइन, किनभने मलाई झुट्टा आरोप लगायो। अहिले तपाईँको केही केही मुद्दाहरूमा हनी ट्र्याप नाम गरेर मुद्दा परिराखेका छन् नि, के हो कति होला।
आइरहेछ। एकजनालाई कैद पनि भएको छ, के श्रेष्ठ नामको अस्ति।
अब त्यस्तै पहिला यो हाम्रो सनातनमा नै थियो, हेर्नुहोस्, सनातनमा विषकन्या भन्ने हुन्थ्यो। विषकन्या प्रयोग गरेर मान्छेको ज्यानै लिइदिने, कन्या प्रयोग गर्ने, केटी प्रयोग गर्ने।
जुन अहिले इजरायल र हमासको युद्धमा चाहिँ त्यो प्रयोग भइरहेको छ भनेर आउँछ समाचार, युद्धमा समेत।
अब त्यस्तो सबै ठाउँ हुन्छ होइन, त्यस्तो सबै ठाउँ छ भने त्यस्तो चाहिँ तपाईँको ऋषिमुनिहरूले तपस्या गरिराखेका थिए, उर्वशी लगायतका विभिन्न चाहिँ के अरे अप्सराहरू गएर तपस्या भङ्ग गरिदिए भन्ने पनि छ त।
हो
प्रयोग कहाँ भयो त नारीको? अब चाहिँ नि हनी ट्र्याप भने त अहिलेको अङ्ग्रेजी शब्द, आजकलको चलन।
हो
हाम्रो त उहिले चाहिँ विषकन्या थियो त
हो, सौन्दर्यतालाई देखाएर अरूलाई परास्त गर्ने एउटा त्यो हतियारको रूपमा प्रयोग गर्ने त्यो सौन्दर्यतालाई।
होइन। अब चाहिँ नि यो चाहिँ नि के अरे चाहिँ विभिन्न ठाउँ प्रयोग भएको छ। जनयुद्धमा पनि यो प्रयोग भएको थियो,
माओवादी जनयुद्धमा
हो, कयौँ ठाउँमा भएको थियो। यी सबै कुरालाई हेर्नु, त्यो पनि यही हो, केटी प्रयोग गरेर मान्छे पक्राउ गर्ने, अपहरण गर्ने, दुवै पक्षले होइन।
कस्तो प्रकृतिले त्यो चाहिँ
त त्यो प्रकारको चाहिँ नि
त्यो सुरक्षा संयन्त्रमा पनि हुन्छ कहीँ कतै
सबै ठाउँमा हुन्छ। यो अहिले जासुस छ नि, इन्टेलिजेन्स, खास गरी आर्मीको, पुलिसको इन्टेलिजेन्स हुन्छ।
जासुसमा। हो
हाम्रो त गुप्तचर विभागै छ अहिले, के जनसम्पर्क के नाम राखेका छन् अर्थ गई होइन।
हो हो हो
केजिबी भन्ने चाहिँ नि अब रसियन थियो, सिआइए भन्ने चाहिँ अमेरिकन थियो होइन। यी सबै ठाउँमा प्रयोग हुन्छ। तपाईँले ठुला ठुला राष्ट्रपतिका पिए चाहिँ केजिबीको गुप्तचर अमेरिकी राष्ट्रपतिको सचिवालय,
हो।
सिआइएको चाहिँ नि गुप्तचर रसियन राष्ट्रपतिको सचिवालयमा। अब पिएसँग गरेको सेक्सुअल एक्टिभिटिज पिए आफैले एक्सपोज गरेर राष्ट्रपति बन्न संसारमा चलेको कुरा छ
एउटा कहावत थियो माओले समेत, युद्धमा बन्दुकको गोलीले नढलेको एउटा सिपाही सुरासुन्दरी भन्ने एउटा शब्द थियो। आजका दिनमा कतिको त्यो उपयुक्त हुन्छ हुँदैन, त्यसको मोहनीले मोहित परेर ढल्छ भन्नुहुन्थ्यो। यथार्थ हो यो।
होइन। यो सामान्य कुरा हो, यो प्राकृतिक कुरा हो। कुनै एउटा तपाईँले जीवलाई हेर्नुहोस् न, पशुलाई, पशु र मान्छेमा के फरक देखियो भने पशु चाहिँ नि सेक्समा संवेदनशील छ, ऊ चाहिँ नि बडो आचार संहिता पालना गर्छ उसले।
प्रजनन बाहेकको चाहिँ त देखिँदैन
ऊ के छ भने बाख्रीले बोको नखोजेको बेला बोकोले बाख्रीलाई वास्ता गर्दैन।
गर्ने,
जब बाख्रीले बोको खोज्छ तब मात्रै बोकोले बाख्रीप्रति आकर्षण भएर अनि इन्टरकोर्स गर्छ।
त्यो स्वाभाविक पनि छ, प्राकृतिक रूपमा प्रजननको कुरा छ।
अब हेर्नुहोस् त, अथवा मान्छेमा त्यो छ त? त्यही कुरा नै हो।
त्यसको समय सीमा लिमिटेड नै छैन, लिमिटेसनै हराएछ,
अब जुनसुकै प्राणीको हेर्नुहोस्, चाहे कुकुरलाई हेर्नुहोस्, चाहे गाई भैँसीलाई हेर्नुहोस्, चाहे चाहिँ नि बोको बाख्रालाई हेर्नुहोस्, चाहे कुखुरालाई हेर्नुहोस्, ऊ सधैँ सेक्सुअल इन्टरकोर्समा हिँड्दैन।
अनुशासित छ, डिसिप्लिनमा छ।
त्यस कारणले मेरो गुरु रूपचन्द्र विष्टले एकचोटि मलाई यस्तै प्रसङ्गमा भन्नुभएको थियो, प्रजनन क्रिया बाहेक ऐपछि गरिने शारीरिक सम्बन्धहरू सबै, यौन सम्पर्कहरू सबै रन्डीबाजी हो। रन्डी भन्नाले दुइटै कुरा हुन्छ यहाँ, पुरुष र महिला दुवै हो। यो रन्डोबाजी भन्ने हाम्रो शब्द कम छ, जस्तो क्रिया पुत्री भन्छ, मान्छे त पुत्र बसिया हुन्छ नि, लोग्ने मान्छे क्रिया बसियालाई नि क्रियापुत्री भन्छ। हो, त्यस्तै गरी यो शब्द के हो त भन्दाखेरि रन्डीबाजी भने चाहिँ लोग्ने मान्छेले पनि रन्डीबाजी गर्छ, स्वास्नी मान्छेले पनि रन्डीबाजी गर्छ।
तर यो शब्दलाई हाम्रो समाजले चाहिँ पचाउँदैन।
Man and women. अब हाम्रो त यहाँ समस्या छ फेरि हरेक कुरामा। ऊ को हो भन्दा मेरो हस्बेन्ड हो भन्न हुने, ऊ मेरो लोग्ने हो भन्न नहुने, हाम्रो त त्यस्तो छ नि, त्यस्तो गर्न थालेका छन् आजकल। लोग्ने भने प्रपर हाम्रो नेपाली शब्द, त्यसलाई हटाइदिनु पर्यो अरे, होइन?
हस्बेन्ड मात्रै होइन, अहिले त बाबासम्म सिस्टम गइसक्यो।
अनि अब त्यो त फटाइ कुरा हो, बाबा त उसको बाउ हुनु पऱ्यो नि, होइन? अब अहिले के छ भन्दाखेरि लोग्ने, अब यहाँ हामीले चाहिँ नि कहिलेकाहीँ चाहिँ नि मुद्दा मामिलामा पनि अङ्ग्रेजी शब्द बोल्यो भने चाहिँ ठिकै हो नि, त्यसलाई नेपालीमा बोल्दा हामीलाई अड हो नि। त्यो के भने नेपालीमा बोल्दा धेरैले बुझ्ने भयो, अङ्ग्रेजीमा बोल्दा थोरैले बुझ्ने भए। त्यो वर्ड यी सबै कुरालाई हेर्दाखेरि मेरो विचारमा यसलाई चाहिँ नि समाजले रेगुलेट गर्नु,
यो स्थिति, यो मुद्दा चाहिँ कसैका लागि हतियार बनिदिनु हुँदैन। सुसभ्य सुसंस्कृत समाजका लागि यो राम्रो पक्ष होइन।
त्यो त स्वाभाविक कुरा हो नि।
हाम्रो बहसको अन्त्यमा
अहिले चाहिँ त्यसलाई चाहिँ नेपालको परिस्थितिलाई हेरेर कानुन बनाएको हो, आम जनतालाई हेरेर।
दुवै पक्ष संवेदनशील हुन जरुरी हुन्छ।
यसलाई दुरुपयोग गर्ने चाहिँ केही टाठा बाठा जान्नी सुन्नी धनी बानी हुनी खानी सहर बजारका शिक्षित इत्यादि मान्छेहरूले बढी दुरुपयोग गरेको पाइन्छ। त्यो बिचरा सामान्य किसान मजदुर सामान्य नागरिकहरूले यो धेरै दुरुपयोग गरेको पाइन्न।
आफै ऊ मेहनत गरिरहेछ, थाकिरहेछ बिचरा, त्यतातिर धेरै चाहिँ यो कुराले प्रश्रय पाएको हुँदैन। ठिक छ, अब अलिकति हामी राजनैतिक कोर्सको कुरा गर्दा अघि यहाँले भन्नुभयो कोशी र गण्डकीको छुट्टा छुट्टै मुद्दा हो, तर त्यहाँ चाहिँ 0.5% जसको बहुमत पुगेन, बराबरको चाहिँ विश्वासको मत पाउँदाखेरि आधा आधी मात्रै भयो, बहुमत पुग्नलाई चाहिँ सभामुखले नै मतदान गर्नुपर्ने एउटा स्थिति आएको थियो कोशीमा, त्यसलाई चाहिँ सर्वोच्चले इन्कारै गर्यो, तर गण्डकीमा ओके गर्यो।
होइन, त्यसमा बुझ्नु भएको छैन। कोशीमा चाहिँ मैले मुद्दा हेरिनँ, बाहिर सार्वजनिक रूपमा मेरो भनाइ राखेँ कोशीमा। कोशीमा त्यो भनाइ के थियो भन्नु होला भने सभामुख वा अध्यक्षता गर्ने मान्छेले मतदान गर्न पाइन्न भन्ने संविधानमा क्लियर छ। मत बराबर भएमा मात्रै उसले निर्णायक मत हाल्न सक्छ। तर गण्डकीमा चाहिँ के हो भने सभामुखले भोट हाल्नु भएन। हेर्नुहोस् फरक कुरा, उहाँले भोटै हाल्नु भएन,
समर्थन त दिनुभयो,
समर्थन दिनु भएन।
अनि कसरी पुग्यो त बहुमत त्यसो भए? विश्वासको मत कसरी पुग्यो?
त्यही त कुरा, त्यही त त्यहाँ के भयो भने अब आज भोलि कहिले मुद्दा छ,
उहाँलाई काउन्ट त गरिरहेको थियो टाउकोमा त। हो,
त्यसमा चाहिँ नि सभामुखको तर्फको वकिलै हो म, गण्डकीको।
गण्डकीमा
सभामुखले बडो चाहिँ नि राम्रो कुरो गर्नुभएको छ, राम्रो बुद्धि पुर्याउनु भएको छ।
कसरी?
उहाँले के भन्नुभयो भने मेरो भोट हाल्ने अधिकार सुरक्षित नै छ, म त्यो बेलामा भोट हाल्छु जुन बेलामा मत बराबर भएमा। अहिले मत बराबर भएन, एकापट्टि 27 भयो, एकापट्टि 30 भयो।
30।
27 भन्दा 30 धेरै हो भन्ने कुरा त सबैले जान्दछ नि, साधारण मान्छेले पनि जान्दछ नि। उनले त्यति घोषणा गरिदिए, एकापट्टि 30 पर्यो, एकापट्टि 27 पर्यो, 27 भन्दा 30 बहुमत हो भन्ने त्यति हो। अब सर्वोच्च अदालतले वा अरू कसै अदालतले चाहिँ नि 27 भन्दा 30 चाहिँ घटियो त भन्न सक्दैन होला।
कम।
अब दुई मत चाहिँ तटस्थ बसेका छन्, भोट नहालेर बसेका छन् भनेपछि त्यो दुई जोड्दा पनि 29 हुन्छ, 29 भन्दा पनि 30 धेरै हो।
हो।
सभामुखले भने त्यति हो। अब भोट हाल्ने कहिले त भन्दा अदालतलाई सोध्छौँ हामी, सभामुखले भोट हाल्न मिल्छ? मिल्छ भने आदेश दिनुहोस्, हाल्छु। अनि 31 हुन्छ, एकापट्टि 31 हुन्छ, 30पट्टि हाल्यो भने।
हो।
होइन, अनि नै निर्णय हुन्छ। त्यसकारण यस्तै बाधा अड्काउ फुकाउनको निम्ति न संविधान व्याख्या गर्नुपर्ने हो। त्यसो भएर सर्वोच्च अदालत राखेको हो, त्यत्रो खर्च गरेर त्यत्रो सुविधा दिएर न्यायाधीश राखेको हो, यही बाधा अड्काउ फुकाउनको निम्ति हो नि। जम्मै कुरो जम्मै चिजमा उहीँबाट फुक्ने भन्ने त हुँदैन नि। बाधा अड्काउ फुकाउने अथवा संविधानको व्याख्या गर्ने, अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालत। त्यसो भएको हुनाले त बाहिरबाट हेरेर मान्छे मुद्दाको बारेमा अनुमान गर्नु हुँदैन, मुद्दाको कुरालाई मुद्दैमा गएर हेर्नुपर्छ।
अन्तमा
अब कोशीमा के गरिदियो, सभापतित्व गरेर बसिरहेको, अध्यक्षता गरेर बसिरहेको मान्छे जुरुक्क उठेर गएर भोट हाल्नु गयो,
हो।
अनि भोट हालेर आएर फेरि सभामा बस्यो। यो कसले सिकाइदियो कुन्नी? मैले त्यही बेलामा विरोध गरेको थिएँ यो हुँदैन भनेर। तर त्यो गठबन्धनपट्टिको कुरा थियो, हाम्रै मैले समर्थन गर्नेपट्टिको, तर गलतलाई गलत भन्न सक्नु पऱ्यो नि, मैले भन्दै त गलत, यो गलत छ, यो भोट हुँदैन भनेको थिएँ। पछि सर्वोच्च अदालतले यो गलत छ नै भन्यो।
हो। अन्तमा यति बेला सत्ता समीकरणको कुरा गर्ने हो भने जनता समाजवादी पार्टी नेपाल फुट्यो, जसलाई प्रधानमन्त्री लगायतका सत्ता साझेदार दलकै शीर्ष नेताले फुटायो भने अशोक राईजीले 7 जना लगेर हिँड्नुभयो, उपेन्द्रजीका भागमा 5 पर्यो। त्यसमा पनि उहाँलाई हिजो माधव नेपालजीले भन्दै हुनुहुन्थ्यो यदि सत्ता नछोडेको भए त प्रधानमन्त्रीले गलत्याएर पनि निकाल्थे, एउटा स्थिति बन्यो। यतापट्टि माधव नेपाल जुन प्रधानमन्त्रीको सपना बनेर बस्नु भएको थियो उहाँका लागि पनि अबको यो सिचुएसन चाहिँ निकै ठुलो गम्भीर बन्यो। पार्लियामेन्टको कुरा यहाँले देख्नुभयो, हिजो नीति तथा कार्यक्रम राष्ट्रपतिले पारित गर्यो, धन्यवाद समेत नखाएर हिँड्ने एउटा परिस्थिति बन्यो भन्दा अहिलेको यो गिजोलीको राजनीतिक परिस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, यो कतातिर जाँदैछ अन्तमा?
अब यो अशोकजीको र उपेन्द्रजीको मुद्दामा मलाई उपेन्द्रजीले पनि अशोकजीले पनि प्रस्ताव गर्नुभयो वकिल हुन। मैले दुवैको अध्ययन गरेर मेरो राजनीतिक लगाव समेतलाई विचार गरेर मैले अशोकजीपट्टिबाट हेर्ने निर्णय गरेको छु।
ए अहिले
अब त्यस कारणले यसबारेमा अब त्यही व्याख्या होला। अब जहाँसम्म उहाँहरू फुट्नु हुँदैन थियो कि अब यो चाहिँ सरकार ढाल्ने खेलका कुराहरू हुन्, तर अहिले असफल भयो, सरकार अहिले ढल्दैन, बहुमतमै हुनुहुन्छ।
5 जनै गए पनि समस्या छैन, अब एकीकृत समाजवादी निस्के पनि समस्या नहुने भयो केही समयलाई।
अब त्यसो भएको हुनाले अब मेरो चाहिँ नि भनाइ के छ त तपाईँ मार्फत चाहिँ नि भने यो नेपाली काङ्ग्रेसले जुन प्रकारले सदन अवरुद्ध गरेका छ त्यो गलत छ, त्यो असंवैधानिक छ, त्यो अराजनैतिक छ, त्यो एक प्रकारको अपराध पनि हो। यो मैले कङ्ग्रेसलाई मात्र भनेको छैन, हिजो एमाले गरेको थियो, त्यहाँ त्यो बेला नि भने शब्दै यही छ। अपराध किन भने जनताको ढुकुटीबाट तलब र भत्ता सुविधा खाएर त्यो काम नगर्ने एक प्रकारको करप्सन हो। भत्ता खाने, ल त्यसो भए यसो गरौँ नि त, ल यो सदन नचलेका दिनमा सरकारी गाडी नचढ्ने, तलब भत्ता नखाने,
होइन, उहाँहरूको त एउटा एजेन्डा माग मुद्दा भनेको चाहिँ गृहमन्त्रीमाथि चाहिँ त्यत्रो सहकारी काण्डको एकपछि अर्को बग्रेल्टी नामहरू आए होइन, त्यसमा समिति बनाऊ।
त्यो एजेन्डा त छलफल। सुन्नुहोस्, यो अहिले होइन, मैले भनेको कुरा बुझ्नुहोस्, मैले भनेको त्यस्तो छैन। उहाँले त्यो कुरा बोल्नु पर्यो सदनमा, सदनै चल्न, त्यो जसले जे बोल्न मन लागेको छ, सदन चल्न दिन्न भन्ने को हो उहाँ?
कसले?
सदन चल्न दिन्न भनेर भोट मागेको हो? जनताले सदनमा गएर त अवरोध गर्नु भनेर भोट दिए हो? सदनमा त कानुन बनाउनु भनेर भोट दिए हो, बजेट बनाउनु भन्ने हो।
प्रतिपक्षले उठाएको मुद्दामा त सरकार पनि गम्भीर बन्नुपर्छ।
त प्रतिपक्षले जे उठाए पनि उठाएको मुद्दा गम्भीर बन्नु पर्यो। तर मेरो एउटै कुरा कि संसद अवरुद्ध गर्नु भएन। यो काङ्ग्रेसले गर्दा नि भने, एमाले गर्दा नि भने, संविधान सभाको बेलाको कुरा छोडिदिनुहोस्, त्यो संविधान बनाउने बेलामा के के भयो झडप इत्यादि, पास्ट is past हो। अब संविधान नयाँ बनेपछि गर्नुहुन्न भन्ने हो, नम्बर 1। नम्बर 2, संसदीय समिति बनाउनु हुन्छ कि हुँदैन भन्ने कुरा मैले आजभन्दा 2 महिना अगाडि नै भनिदिइसकेको छु। अहिले त प्रधानमन्त्रीज्यू पनि यो बनाउनुहुन्छ सबैलाई, सबैको चाहिँ है।
भनेमा जानु भएको छ, पुग्नु भएको छ त्यहाँसम्म।
मैले त सुरुमै 2 महिना अगाडि नै भने यो बनाउनुहुन्छ। किन संसदीय समिति भने ठगी खाने भाँडो हो। संसदीय समितिले इन्भेस्टिगेसन गर्न सक्दैन, संसदीय समिति विज्ञ पनि होइन, संसदीय समितिले कारवाही गर्न पनि सक्दैन, संसदीय समितिले छानबिन गर्न पनि सक्दैन, संसदीय समितिले मुद्दा लाउन पनि सक्दैन भने त्यस्तो समिति किन बनाउने? तर एउटा कुरो कसैले माग गर्दैन, उच्च स्तरीय न्यायिक आयोग जाँचबुझ ऐन अन्तर्गत बनाऊ भन्दैन। किन त्यो भने त्यसो हो भने आफू पनि परिन्छ भन्ने डर छ, आफू पनि परिन्छ भन्ने डरले यो कसैले पनि भन्दैन। गर्नुपर्ने चाहिँ सहकारी सम्बन्धमा उच्च स्तरीय न्यायिक आयोग बनाएर सबलाई कठघरा हाल्नुपर्छ। पदा बसेर राज्यको पद दुरुपयोग गरेर राज्यका पदा बसेर या कुनै त्यहाँनिर सुविधामा बसेर जनताका पैसा ठगेर खाने, गरिबका पैसा ठगेर खाने
कुनै व्यक्तिपक्ष चाहिँ समिति बन्नु हुँदैन भन्ने माग।
होइन। व्यक्तिको बन्ने त्यो संसदीय चाहिँ रकमी कुरा, संसदीय खुराफाती कुरा, फेस सेभिङ भन्छ नि अङ्ग्रेजीमा, लाज छोप्ने कुरा। काङ्ग्रेसलाई लाज हो, के गरौँ के गरौँ हो, पदाबाट खुसी हो। अब यो लाथियारी छोप्ने भन्दा रवि लामिछानेको सहकारी देखाउने, त्यहाँ संसदीय समिति गठन गर्नु पर्यो भन्ने, हामीले त ठुलो काम गऱ्यौँ भन्ने, रवि लामिछानेलाई के पनि नहुने, उसलाई केही हुँदैन।
ए समिति भन्दा रविलाई केही पनि हुँदैन।
र के हुन्छ त, उसले मुद्दा लाउनु सक्दैन
उहाँ चाहिँ गृहमन्त्री हुँदाखेरि तालुकदार मन्त्रालयमा चाहिँ प्रहरी संयन्त्र हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजियो भन्ने चाहिँ कङ्ग्रेसको धारणा हो होइन?
भएन।
त्यो समितिले के ब्याकबोनको काम गर्छ भन्ने चाहिँ होला।
अब उहाँ रविजीले चाहेको भए, अब म रविको ठाउँमा भएको भए पार्टीको अरू मान्छेलाई त्यहाँ गृहमन्त्री दिन्थेँ, वा अझ म चाहिँ भएको भए त गृहमन्त्री बाहेक अरू मन्त्रालय बसौँ भन्थेँ।
नैतिकता, राजनैतिक नैतिकता हो,
अब है, अब त्यो त मोरालिटीको कुरा हो। अब मोरल कुरा मसँग जे छ अर्कोसँग त्यही खोजेर त हुँदैन।
हुँदैन,
जस्तो मैले नाबालकलाई रेप गर्नेको मुद्दा हेर्दिनँ भने त्यो मेरो मोरल कुरा हो।
राइटको कुरा हो त्यो।
दोस्रो, मैले चाहिँ नि भुटानी शरणार्थीको मुद्दा हेर्न इन्कार गरेँ, मैले ललिता निवासको मुद्दा हेर्न इन्कार गरेँ। त्यो इन्कार गरेको त अब तर अरू वरिष्ठ अधिवक्ता त लाइन लाएर गए। इँटा भट्टामा जिउँदो मान्छे पोल्ने मान्छेको मुद्दा पनि पैसा दियो रे भनेर पैसा खाएर मोजमस्ती गरेर रक्सी खाना लागि जिउँदो मान्छे भट्टीमा पोलेका मुद्दा पनि त्यहाँनिर हेरेर हिँडे।
को पक्षमा।
मैले त गरिनँ। त्यो मोरालिटी सबैसँग खोजेर हुन्छ र भने मोरल कुरा हेर्ने हो भने आफूले गर्ने हो।
हस्,
त्यही कारणले मेरो आग्रह के छ भने रविजी तपाईँले पनि विचार गर्नुहोस्, काङ्ग्रेस पार्टी तपाईँ डेमोक्रेटिक पार्टी भन्नुहुन्छ, यदि हो भने संसद अवरोध नगर्नुहोस्, सरकार उसको काङ्ग्रेसको लाज बचाइदिन चाहिँ एउटा संसदीय समिति गठन गर्दै हुन्छ, त्यसमा फरक पर्दैन।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार। मेरो पनि सबै दर्शक र तपाईँको टिमलाई नमस्कार।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा सन्दीप लामिछानेको मुद्दामा आज फैसला हुँदैछ र फैसला कस्तो र कसको पक्षमा आउँछ भन्ने एउटा निकै ठुलो उत्सुकताका बीचमा आज बिहान यो बहस रह्यो। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।